तू इधर उधर की बात न कर।
तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा।
तू इधर उधर की बात न कर, जेल में जाने बात कर। फटा मलाई हालेको जेलमा ठोकेर हाल्यो भने चाहिँ त्यो दिनमा हाल्यो भने कस्तो होला?
अन्यायको विरुद्ध जहिले पनि रोडमा ओर्लिन चाहिँ मैले सिकेको छु।
ठीक है।
अनि त्यो 76 जना मान्छे मर्दा 19 जना तपाईँ जस्तै साथीहरूमाथि, त्यो पनि कलेजको ड्रेस लगाएको बेलामा गोली चल्दा तपाईँको यो अन्याय भन्ने चाहिँ कहाँ गएको थियो?
हजुर। त्यो बेला पनि अन्यायको आवाज उठाएकै थियौँ हामीले।
कहाँ? घरमा?
हजुर।
झिक्कै झिक्कै माया तमलाई भन्ने प्रधानमन्त्री कता जानुभयो चस्मा लगाएर? सुदूरपश्चिमले सोध्दैछ। हामी हिमालको काखमा छौँ। हामी हाम्रो प्रधानमन्त्रीले ऋण ल्याएको हामी हेर्न चाहँदैनौँ, विकास गरेको हेर्न चाहन्छौँ।
स्वास्थ्य परीक्षण गरौँ भनेको छ।
सुरु गरौँ।
हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन।
पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिएको छ। उसलाई तुरुन्त रिहाई गरेर अनुसन्धान गरियोस्। आज कसलाई नेता बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई कुन पार्टीको अध्यक्ष बनाउने सामाजिक सञ्जालले निर्धारण गरिरहेको छ र सामाजिक सञ्जालको पछाडि हामी लागिरहेका छौँ।
हान्नु पर्ने कि काना काजाले फुट्ने गरी।
हिजो त्यही केपी ओली राजीनामा दिए भने अनि जो मान्छेमाथि यत्रो मान्छेहरू मारेको आरोप छ, तपाईँ जस्तै साथीहरू मारेको आरोप छ, उसैलाई पक्रिँदा कारवाही नगर भनेर तपाईँ सडकमा आउनुहुन्छ, गर्न चाहिँ के खोज्या?
अब यिनीहरूले चुनाव जित्ने भएका भए चुनाव यसरी गराए, हार्ने भएका भए पनि प्रधानमन्त्रीलाई राजीनामा दिएर पनि चुनाव रोक्ने यिनीहरूको योजना थियो। जित्ने भएपछि यिनीहरूले चुनाव गराए जब भने जनताहरू रुष्ट छन् चुनाव भएर।
यिनीहरूका हान्नु पर्ने कि काना काजाले फुट्ने गरी।
जेनजी विद्रोहलाई हाइज्याक गर्ने मेजर पोलिटिकल कम्पोनेन्ट मध्ये बालेनजी एउटा।
तेरो बाउले
ध्वंस गर्नेतिर तपाईँ खोज्दै जानुभयो भने तपाईँले बालेनजी भन्दा अरू कसलाई भेट्नुहुन्छ?
एसपीपी पास गर्नु र अमेरिकी सेना ल्याएर यहाँ स्थापित गर्नु त्यो विदेशीले लानु होइन त।
अच्छा।
एसपीपी भनेको चाहिँ के रहेछ तपाईँलाई? एसपीपी भनेको तपाईँको भन्दैछु मैले, यसको भन्दैछु फुल फर्म पक्नु कस्तो छ के हावा कस्तो कुरा गर्छ।
विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घन्टाको भाषण दिन सक्छु।
अलग लेभलको बन्दा त।
बात त सही है।
23 गतेको जिम्मा केपीले लिनुपर्छ भने 24 गतेको जिम्मा कसले लिने? सुशीला कार्कीले लिने कि अहिलेको वर्तमान प्रधानमन्त्री बालेनजीले लिने कि होइन?
अबे साले,
कसले लिने त?
त्यसो भए केपी ओली त हत्यारा हो नि त।
बात त सही है।
तपाईँ चौथोचोटि यो मुलुकमा किन प्रधानमन्त्री बन्ने?
मैले प्रधानमन्त्री बन्न पर्छ भन्ने रुचिका साथ अब त्यसको निम्ति मैले गतिविधि गरेको छैन। जनताको निम्ति एकचोटि फेरि मैले त्याग, तपस्या र बलिदानको कीर्तिमान कायम गरेर जानुपर्छ माथि। कीर्तिमान कायम गरेर जानुपर्छ माथि।
मैले एक रुपियाँ लिएको के मलाई एक रुपियाँ खाएको पनि थिएन मैले कसैले, अनि तपाईँहरूले मलाई सोध्ने।
संसद भवनमा आक्रमणै गर्नुभयो, यो पनि हामी प्रत्यक्षदर्शी छौँ। अनि त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क साइडपट्टिको त्यो पर्खाल, त्यता पनि आक्रमण भयो।
सबै देखेको कि ओली पक्षले पढाएको?
मैले देखेको प्रत्यक्ष रूपमा।
घोकेर आउनु भएको जस्तो के त्यो वक्तित्व कला हुन्छ कस्तो हुन्छ भने नि अमिषा, तपाईँको स्कुल सम्झाइदिन्छु, केही वर्ष अगाडिको मात्रै त हो नि होइन?
होइन, म हजुरलाई हजुर।
स्कुलमा के भनिन्छ भने कसले राम्रो घोकेर भन्छ त्यसलाई चाहिँ हामी वक्तित्व कलामा लैजान्छ, तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने ऊ बोल्दा बोल्दै बिर्सिन्छ, बिर्सिएपछि अड्कियो, तपाईँलाई त्यस्तो नहोस् भने।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकज्यूलाई सम्मानपूर्वक छाडियोस्, सम्मानपूर्वक छाडियोस्। के यो गरेको धरपकड गैर कानुनी होइन र?
नेकपा एमालेमा सक्रिय हुनुहुन्छ तपाईँ
भन्ने प्रमाण छ तपाईँसँग?
तेरा तो गेम बजाना।
राजनीति गर्नु र समर्थन गर्नु फरक कुरा हो। समर्थन हो मेरो।
तपाईँको राजनीतिमा राग हो कि तिउन चाख्ने बहाना हो?
गजब।
प्रधानमन्त्री, गृहमन्त्री जस्ता व्यक्तित्वहरूलाई आग्रह र पूर्वाग्रहका आधारमा प्रतिशोध शान्ति गरी हामीले पक्राउ गर्ने हो भने म स्मरण गराउन चाहन्छु, डोको सुरक्षित राख्नुहोला, तपाईँहरू पनि पूर्व हुने हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
वास्तविक भन्दाखेरि एमाले चोरै हो।
अब त्यो जाहेरी केही दिनमा पर्छ र म यसमा पक्राउ पर्छ, यसमा दुई
विरुद्ध त जाहेरी नै नआएकै पक्राउ।
अब त्यो राज्यलाई सोध्नुहोस्, त्यो राज्यले के गरेको हो? शोभा पाठकले पनि अमेरिका गएर स्ट्याटस हाल्नु पर्ने हो भने अमेरिकाबाटै फिर्ता भएर आएकी शोभा पाठक अमेरिका गएर स्ट्याटस हालिदिन्छन् भन्नुहोस्।
बात त सही है।
हाम्रो अध्यक्षलाई रिहाई गर्नको निम्ति हरेक जिल्ला जिल्लाबाट हामी चाहिँ आक्रमण गर्दैछौँ हाम्रा दुश्मनहरूलाई।
फिस्टाहरू यिनीहरू फुच्चेहरू क्या?
उचाल्छौँ, आन्दोलित गर्छौँ।
फुच्चेहरू।
खुसीकै कुरा हो नि त, राम्रै कुरा हो नि। अब हाम्रो प्रधानमन्त्रीजीले चाहिँ जे भए पनि अब झुकेको जस्तै भनौँ न, अब यसो अलिकति आफूले चाहिँ गल्ती गरेको महसुस गरेको जस्तै नै उहाँले चाहिँ अँगालो मारेर चाहिँ फेरि रेस्पेक्ट गर्नुभयो, हामी सबैजना खुसी छौँ।
अबे साले
गलत भइरहेछ भने आफूले जसलाई आफन्त माने पनि, आफ्नो शीर्ष नेता माने पनि त्यो मान्छेको विरुद्ध उभिन सक्नुपर्छ। यही हो
एमालेका मान्छेहरू गर्दैनन्।
म एमालेको समर्थक त हो नि त, मबाट सुरुवात हुन्छ भने
एमाले तपाईँबाट सुरु हुँदैन, तपाईँ त एमालेको झोले हो नि।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
राजनीतिक प्रतिशोधले आन्तरिक रूपमा भित्र हालेर एउटा तपाईँले अभियान सफल नपारियोस् भन्न चाहन्छु। यो मेरो ध्यान आकर्षण सहित भोलि यो सरकारले धेरै ठुलो चाहिँ क्षति बेहोर्नुपर्छ, यो कुरा ध्यान रहोस् भन्न पनि चाहन्छु तपाईँलाई।
कसैको स्वर प्या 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 होला, कसैको स्वर चाहिँ ट्याङट्याङ टुङटुङ होला।
विवादित बनाइयो नि धेरै।
अब यो विषयमा चाहिँ ढोका लाउनु दिन्छ पहिला, म भन्छु ल। यता लाउनु
Are you comedy me?
American हस्तक्षेपबाट मुक्तिको लागि सशक्त चाहिँ आन्दोलन गर्नुपर्छ। त्यहाँ घन्टीहरूले चाहिँ केही कुरा गर्यो भने तेरा बाउको हो यो देश, ल सिधै गाली गर्छन्।
किन सुजन होइन त नाम?
नै
सुजन होइन त नाम?
होइन नि।
के त?
गृहमन्त्री सुधन कुमार गुरुङ।
चाहिँ हवलदार हुन योग्य नपुगेको एउटा भाइ गृह मन्त्रालय गएर उहाँ पुलिसका आइजी पिएचडी गरेका साथीहरू कसरी मानिरहेको होलान्, म त अचम्म परिरहेको छु।
फटा
अबे साले,
म त फेस काउन्टिङ रिडिङ गर्ने युवा पनि हो।
लेकिन एक second.
International, according to international media and national media said that
यो ट्यापे पारामा गर्नुभयो, यो एउटा गृहमन्त्रीले गर्ने संस्कार राजनीतिक संस्कार होइन। हेर्नु, इतिहास बनाएर सङ्घर्ष गरेर धेरै ठुलो त्याग गरेर आएका नेता मात्र नेता देखिएको थियो।
को तेरो बाउले भन्छ।
डिप्रेसन।
जसको प्रतिवेदनै सार्वजनिक भएको छैन त्यो मान्छेलाई पक्रेर थुन्छ भाइ यो सरकार। के हो यो भनेको?
वास्तविक भन्दाखेरि एमाले चोरै हो, केपी ओली हत्यारै नै हो के?
ती धनुषाकी बहिनी, मैले मधेसको बारेमा केही दिन अगाडि पनि बोलेको छु।
यहाँ कोही कसैको बहिनी, कोही नातिनी होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी बोल्नु हुँदैन। त्यसलाई खारेज गरियोस्।
जीबी राईलाई कहिले समात्ने गृहमन्त्रीज्यू? जीबी राईको विषयमा भन्नु न थोरै, जनता सुन्न चाहन्छन् गृहमन्त्रीज्यू।
अच्छा,
काम भनेको चुप लाएर गर्ने हो कि?
बात त सही है, दौडा त पर्ता।
सुदन गुरुङको कामले गर्दा अहिले संसारभरि छरिएका गुरुङहरूको नाक घिरौला जत्रो ठुलो भएको छ। सुदन गुरुङले अझै राम्रो काम गरून्, हाम्रो माया र शुभकामना।
विरोधी मात्र पार्नको लागि पनि हर्क साम्पाङले उपसभामुख दिएर फकाए पनि भने होइन, त्यो फकाउने हामी के केटाकेटीहरू ललिपप दिएर फकाउने? लोकतान्त्रिक विधिमा हामीले उम्मेदवारी दियौँ, उहाँहरूलाई अब चुनौती थियो होइन, नयाँलाई सघाउने कि पुरानोलाई भन्दा नयाँलाई नै सघाउनु राम्रो हो भन्ने उहाँहरूको बुझाइ हो।
तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छाड्दिनँ भनेर साले लेखे।